दर्शकबिनहरू सम्पूर्णमा मेरो नमस्कार। एउटा आज अत्यन्त खुसीको खबर, 84 दिनसम्म हिरासतमा बसेर 65 लाखमा रिहा हुँदैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू। रवि लामिछानेको भनाइ, म रिहा भए पनि आन्दोलन जारी नै रहनेछ। सहकारी पीडितले जहाँसम्म न्याय पाउने छैनन् उहाँसम्म मेरो आन्दोलन र म सधैँ लागि पर्नेछु भनेर। मलाई राजनीति प्रतिशोधले खिचिरहेका छन्। 70 वर्षदेखि भ्रष्टाचार गरिरहेका फाइलले मलाई हेरिरहेका छन्। जब मलाई अनावश्यक रूपमा फसाइरहेका छन् र यो आज जालजेल गरेर मलाई फसाएका होइनन्, ती जालजेल गर्ने आफै फसिरहेका छन्। 70 वर्षदेखि एउटा बिरालो झैँ पल्केकाहरू अहिले स्याल बनेर भाग्दैछन्। मिडिया देखेपछि 70 कोस पर भाग्दैछन् र अब जनतालाई भन्न सजिलो भइरहेको छ। खोइ गिरिबन्धु, खोइ भुटानी शरणार्थी, खोइ बार्खा, खोइ घडी, खोइ टिकापुर जग्गा, खोइ बाँसबारी जुत्ता चप्पल जग्गा, हरेक किसिमका हरेक काण्डहरू, खोइ हवाईजहाज काण्ड, हरेक काण्डै काण्डले बनेको देश अहिले रवि लामिछाने आउँदा सम्पूर्ण देखिँदा यही न्युमा अहिले 74 दिन उहाँ हिरासतमा बस्नुभएको छ। किनकि अब हिरासतबाट मुक्त भइसकेपछि अहिलेसम्म भइरहेका हरेक फाइलहरू उहाँलाई देखेर हेरिरहेका छन्। उहाँ कहिले आउँछन् र हाम्रो फाइल कहिले खोल्छन् भनेर ती फाइलले पनि रवि लामिछानेलाई हेरिरहेका छन्। र 3 करोड जनतामध्ये 2 करोड जतिले रविको समर्थनमै उठिरहेका छन्, आन्दोलन नै गरिरहेका छन्। किनकि सत्यको बाटो र सत्यको जित अवश्य हुन्छ भनेर रवि लामिछाने खुसीका साथ हरेक क्षेत्रमा लड्न सक्षम भएका छन्। तपाईहरूलाई कस्तो लाग्छ, के लाग्छ, आफ्ना भनाइ र आफ्ना प्रतिक्रियाहरू राख्न नबिर्सिनुहोला। रवि लामिछानेले राम्रो काम गरे वा गलत काम गरे भनेर आफ्ना कमेन्टहरू राख्न पनि नबिर्सिनुहोला। सबैभन्दा कान्छो न्यायाधीश निखिल राईले गरेको न्याय पनि ठिकै लाग्यो भन्ने धेरैजनाको भनाइहरू पनि छ। उहाँको पढेको उहाँलाई पनि सल्युट छ। र यस्ता न्यायाधीशहरू बनुन् कि जहाँ सत्यकोमा कहिल्यै नझुकुन्, देश र जनताको लागि कहिल्यै नमेटिउन् भन्ने हाम्रो आशा र भरोसा छ। हजुरहरूको कस्तो छ आफ्ना भनाइ र आफ्ना प्रतिक्रिया राख्न नबिर्सिनु होला। Thank you so much.